ग्यालेक्सीबाट हिजो एक्जाम दिने जगत ओली भाइ हुनुहुन्थ्यो, पाँचौँ सिफ्ट उहाँको होइन त? पाँचौँ सिफ्ट भनेको 4 बजेर 10 मिनट सुरु हुँदो रहेछ होइन? ठ्याक्कै त्यही टाइममा सुरु हुन्छ होइन?
20मा सुरु भयो।
बिचमा सुरु भएको थियो, अलिक ढिला भयो। उहाँले चाहिँ 40 आउट अफ 40 100% मिलाउनु भएको छ। मेहनतको फल हो, दुःखको फल हो। हामीले पढ्न पनि लगभग अलमोस्ट 18-19 महिनै पढ्यो होला होइन, 2 वर्ष जति भयो होला होइन, पढ्यो, दुःखको फल आफै पाइयो। अब अझै हाम्रो अर्को एउटा चाहिँ स्किल टेस्ट हुन्छ होइन। अब त्यो स्किल टेस्ट कसरी गराउँछ भन्ने कुरा हुन्छ। यतापट्टि तपाईँको चाहिँ यो भाषामा अलिक बढी पास गऱ्यो भने टाइट नै गर्छ, नत्र भने नर्मल रूपमा नै गराउँछ कि भन्ने कुरो छ। जस्तो रिपिनहरू गराएर इन्टरभ्यूबाट गर्छ, तै पनि स्किल टेस्टमा पनि फ्याँक्छ है, फ्याँक्न चाहिँ त्यसो हुन्छ। हामीले अझै पनि राम्रोसँग पढ्नै पर्यो, पढ्दै गर्नु पर्यो, बोल्न सक्ने हुनु पर्यो, इन्टरभ्यूको लागि तयारी गर्नु पर्यो। क्वेसनहरू अब त्यहाँ वाट्सएपमा म अहिले हालिदिन्छु होइन, त्यो गएर पढ्दै गर्नु। त्यही पनि हामी 2 गतेबाट त स्टार्ट नै गर्छौँ, इन्टरभ्यूहरू सुरु गर्छौँ। तपाईँले क्वेसनहरू के कस्तो थियो साथीहरूलाई बताइदिनुहोस् है ल।
सबैभन्दा पहिले लेखेँ होइन, सबैभन्दा पहिले त सरलाई धेरै धेरै धन्यवाद। सरले धन्यवाद यहाँ साथी त मैले बेसिक पनि पढेँ होइन, मैले अलिअलि म बाहिर थिएँ, नेपाल थिएन, अनि त्यहाँ मैले बेसिक अलिअलि पढेको थिएँ, त्यो अनलाइनमा अलिअलि पढेको थिएँ।
अनलाइनमा पढेर अलिअलि।
त्यसले सिधै म छोसामा बसेँ हो। अनि फेरि यता आएर हेर्छु कि फेरि त्यो उच्चारणको नियम बुझ्दै बुझ्दैन कति। अनि सरको भिडियो युट्युबबाट हेरेँ थिएँ, सबै पुरै छ पुरानो, अनि त्यो युट्युबमा पुरै हेरेँ, अनि त्यो उच्चारणको नियम पढेँ, अनि ती के अरे काउन्टिङ गर्ने यो ठाने युनिटहरू मैले त्यो सबै त्यहीबाट हेरेँ होइन, मैले त्यो पढेँ होइन। अनि अर्को कुरा एउटा भाइ छ के अरे आरफ कार्की, त्यसले पनि धेरै सहयोग गर्यो मलाई होइन। अब मलाई त्यति आइडिया पनि थिएन, अब हामी सँगै बस्थ्यौँ त्यहाँ, दाइ मेरो नहेर्नु, मेरो नहेर्नु, तपाईँ उता गएर कसरी हेर्नु पाउनुहुन्न भनेर भन्थ्यो। उसले आफू त्यहाँ बस्थ्यो, म त्यहाँ बस्थेँ, एउटा हेरिदिन्थ्यो, बरु नबुझेको कुरा सोध्ने भने सकिसक्यो त्यो मलाई नि सोध्ने होइन सरलाई।
आरफको जाँच कहिले हो? आरफ कार्कीको आएको छैन नि अहिले।
अनि त्यसले त्यो भन्थ्यो, अनि त्यही भएर मैले एउटा हेरिदिन्थेँ, त्यही भएर अलि मलाई सहज भयो। उसले भनिदिन्थ्यो यो यस्तो होइन उस्तो भनेर सबै। अब हिजो कस्तो क्वेसन आएको थियो भने सुरुमै म यो जहिले लिसनिङ गर्छु होइन, यहाँ मेरो बानी लिसनिङ थियो गर्ने, पहिला मैले लिसनिङ गरेँ पहिला। म 1देखि 34सम्म सबै ठ्याक्कै, त्यो 33सम्म ठ्याक्कै म सबै मिलेको थियो मेरो। ठ्याक्कै 33, 34, 35 नम्बर मेरो, मलाई तिनवटा इयर जिनु माल्लो आएको थियो। अलि 33 र 34 त मेरो मिल्यो, त्यो ठ्याक्कै मिलेको थियो। 35 नम्बरको क्वेसनले झुक्कायो मलाई। अनि 35 नम्बरमा लास्टमा थोल्कायो भने चाहिँ त्यो मलाई याद थियो, थोल्कायो भने चाहिँ अब यसले यसको आन्सर यो हुन्छ भने चाहिँ 3मा पनि अलिअलि मिले जस्तो हुने, चार त मिले, चार पनि मिले जस्तो हुने। अनि ठ्याक्कै त्यो गर्दा गर्दै मैले 3 नम्बर बिर्सेँ, 3 नम्बर बिर्सिहालेँ मैले के भनेको थिएँ भन्ने। अब ल ठिक छ गए पनि जान्छ अब यो भनेर मैले 4 नम्बर लगाइदिएँ, ठ्याक्कै मिल्या रहेछ। अनि घडी त्यही आएको थियो जो यसरी छापे गरे माथिबाट अलिकति छाया परेको हुन्छ नि, त्यो 2 घन्टा 2 घन्टा भन्ने आएको थियो ठ्याक्कै। अनि अर्को त्यसपछि नि एउटा घडी आएको थियो, अनि एउटा विची आएको थियो,
हामीले अस्ति यहाँ गऱ्यौँ नि त्यो क्वेसन
त्यो आउँछ सबैले हेर्नु होला। अनि यो जिनुवालालाई पनि ध्यान दिनु होला, त्यसले अलिक झुक्क्याउँदो रहेछ, मलाई त झुक्क्याइदियो त्यसले। अनि दुईवटा घडी आएको थियो त्यति हो, अनि एउटा विचीको आएको थियो, मतलब सुनेर छान्नुपर्ने दुईवटा आएको थियो मलाई। त्यसपछि यता 38 नम्बर पनि सजिलै थियो, 39 नम्बरै अलिअलि झुक्क्यायो त्यसमा पनि, तर मिल्न त मिल्यो। 40 नम्बरको त ठ्याक्कै के भनेको थियो भने केटाले साथीबाट यो फेमस छ है भन्ने थियो, त्यो ठ्याक्कै मिलेको थियो होइन। अनि यता रिडिङमा चाहिँ सुरुमा मातेको फोटो आएको थियो, माते भन्दाखेरि यता हामीले पढाइवाला माते नै कि प्लास्टिकवाला हुन्छ नि हाम्रो गाउँघरतिर, त्यसो ठ्याक्कै त्यस्तैवाला थियो। अनि अर्को मलाई दुईवटा किताबको एउटा नि फोटो आएन। अनि अर्को चाहिँ 350 मिलिमिटर आएको थियो मलाई, त्यो एउटा 350 ठ्याक्कै मिलिमिटर आएको थियो, एमएम
मिलिमिटर यो पानी जोहेको जस्तो के जोहेको थियो त्यो
मिलिमिटर एमएम मिलिमिटर आएको थियो ठ्याक्कै, त्यही मिलाएको थियो 350।
मिलिमिटर छ। त्यहाँ युनिट पनि दिएको थियो, लेखेर थियो, मिलिमिटर लेखेको थियो।
एमएम लेखेको थियो ठ्याक्कै त्यहाँ। अनि लिसनिङमा चाहिँ दुईवटा युनिटबाट आएको थियो मलाई, काउन्ट युनिट दुईवटा आएको थियो। अब के बिर्सिहालेँ के आएको थियो भन्ने होइन,
के थियो? सिस्टममा खाँदै थिएन।
फिसुत फाल्ने थिएन, कति फिसुत फाल्ने कति बढी आउँछ भनेर एउटा पनि आएन। एउटा मिचुलिन आएको थियो, त्यो चाहिँ रुल 700 थियो, अझै थियो अगाडि, अझ अगाडि अझै नभए मिल्थेन।
अझै थियो अगाडि, अझै के रुल र रुल 700 थियो, बाँकी मिल्दै मिल्थेन। अनि त्यही हो, फिनखाने पनि अब पढाइ हुँदाखेरि के खै सजिलै थियो। एउटा त्यो नयाँ रेस्टुरेन्ट खुलेको छ भने ठ्याक्कै देखाएको थियो नै, सेङ्गी सेङ्गी नुनले भन्ने आएको थियो। अनि एउटा कारण दिने असहास आएको थियो। अनि अर्को त अया आएको थियो, मिल्दै मिल्दैन त्योसँग कम्पेयर गर्नेमा। असहास थियो एउटा, अया आयो, त्यो मिल्दै मिल्दैन।
असासको क्वेसन के थियो त?
असहासको क्वेसन त्यही कि लिसनिङले गर्दाखेरि म लास्टसम्म कामिरहेको थिएँ। म छिटो साँच्चै त्यो लिसनिङ गयो, अब यतिसम्म पढियो कसरी मुख देखाउनु भन्ने जस्तो भयो क्या साँच्चै। अब मिहिनेत गरेर पनि पढिएको छ, अब त्यो एउटा क्वेसन नै हल्लाइदियो पुरै। अब के 3 नम्बर बिर्सिहालेँ, के गर्ने के गर्ने, अब गल्ती भयो भयो। अनि लास्टमा त्यसपछि यो सिल्सुरेङको बारेमा अब आएको थियो, खोङजेन एक पनि थियो त्यसमा। तर अब सिल्सेरो फान्नुन थोन भन्ने थियो, त्यो ठ्याक्कै त्यो के अरे सिल्सुरेङ थियो। अनि मलाई फेबेकको बारेमा आएको थियो लङ क्वेसन, फेबेकको बारेमा आएको थियो। त्यसमा उत्तर चाहिँ बेहुला र बेहुलीले त्यो लगाउँछन्, घाममुख लगाउँछन् भन्ने थियो, अरूलाई केही थिएन। अनि एउटा फेङ्गुनको बारेमा थियो, आएको थियो लङ क्वेसन, फेङ्गुन हस्पिटलमा आएको थियो।
हस्पिटल।
त्यसमा अब सबै एउटा एउटा अप्सन थियो, सबै हस्पिटलमा सेम कस्ट हुन्छ भनेर त्यो मिल्दैन। अनि त्यो 3 नम्बर हस्पिटलमा के गर्छन् भनेको थियो, त्यो बिर्सिहालेँ, ठ्याक्कै 3 नम्बर मिलायो त्यसमा आन्सर। अनि मलाई 6वटा फिङ्गाने आएको थियो, तर बिर्सिहालेँ 6वटा कति भयो, बिर्सिहालेँ, दुईवटा मात्रै आएको छ असहास र त्यो सेङ्गी नुन्दै किनकि सधैँ यहाँ गरेर गर्दाखेरि त्यो याद भयो। अनि मलाई दुईवटा मोसे थिएन आएको थियो, एउटा त्यो वैसिकको खिनुङ भन्नेमा आन्सर थियो, खिनुङ त्यो गर्न नसकेको कुरा सबै त्यहाँ गर्छन् भनेर भनेको थियो, त्यो भयो। अनि फेबेकको बारेमा नि त्यो आएको थियो, के अरे मोसे ध्यान आएको थियो, फेबेकको मुनुवा भनेर आएको थियो। त्यो बिहे गरिसकेपछि पछि बेहुला बेहुलीले
त्यो फेबेकबाट दुईवटा आयो, एउटा लङ क्वेसनमा आयो, एउटा मुवा सानो खोलिन्थ्यो भन्ने आयो।
त्यो त्यति हो।
भाग्य बलियो रहेछ।
पढे हो नि कहाँ बाँकी भयो, नपढेर कहाँ पास भइन्छ। त्यहाँ मेरो वरिपरि कसरी मिलाउन सकिन्छ, मेरो वरिपरिको भन्न लाग्थ्यो त्यो मिलेन, बिग्रियो बिग्रियो भन्दै थियो। अब के गर्नु, अरू पनि सबैले त्यही क्वेसनमा गर्ने
अँ, यत्तिको यत्तिको हुनुपर्छ।
हाम्रोबाट हिजो तपाईँकै सेटमा अर्को पनि भइरहेछ होइन?
क्वेसन, त्यसलाई उसले कोही कोही याद होला मलाई। ए क्वेसन सजिलै थियो, त्यति मलाई झुक्काएको हुनुको त्यो 35 नम्बर क्वेसन थियो। त्यसले म अब सुरुमा किन रिडिङ गरेको होला जस्तो नि भयो मलाई त, त्यसले गर्दाखेरि। अनि त्यो डराइहालेँ म त। अनि लामो लामो सास पनि फेर्छु, हुँदै हुँदैन। अब मलाई भनेको थियो कि अब त्यो अलिकति डर लाग्यो भने लामो सास फेर्नु, लामो सास फेर्छु हुँदै हुँदैन, त्यो फेर्दै फेर्दै चाहिँ हात काम्दैछ त मेरो नि, त्यस्तो हुँदो रहेछ। त्यहाँ क्वेसन चाहिँ सजिलै आउँछ, झुक्काइरहने एक दुईवटा। अब यो जुन मतलब एउटा आउँछ भन्थे, मायालाई 3वटा आयो, त्यही हो। बाँकी सबै साथीहरूलाई पनि। अनि लास्टमा के भयो भने अब मलाई त्यो बिग्रिएछ भने बिग्रियो भन्ने लागेको थियो। लास्टमा मैले सबमिट गरेँ, मेरो के अरे त्यो कलर भिजन पनि सबै मिल्यो, नमिलेपछि बोलाइहाल्छ त, सबै मिल्यो। अनि सबमिट गरेँ, 100 देखायो। अनि मैले त्यो मान्छेलाई बोलाएँ, यो कलर भिजनको हो कि यो यसको, अब मलाई आएको त 35 नम्बरमा मलाई कन्फ्युज छ, अब के गर्ने, बोलाएँ मैले, यो कलर भिजनको कि यो यसको भने, ल तपाईँलाई बधाई सबै मिल्यो भन्यो। त्यो ल्याएको त्यो ट्याब लगेर गयो अनि उसले, त्यही हो। बाँकी सबै साथीहरू पनि त्यही हो, सबैले मिहिनेत गरेका छौँ, सबैले अब त्यही ट्याक्कै सबमिट गर्दाखेरि सही देखियोस् होइन। ग्यालेक्सीको नाम राख्नुपर्ने हामीले हो। ल।